चर्को नुन खाने बानी छ, होसियार, पेटको क्यान्सर हुन सक्छ। दर्शकबिन, हाम्रो दैनिक भोजनमा नुन अनिवार्य तत्त्व हो, तर चर्को नुन सेवन स्वास्थ्यका लागि निकै हानिकारक बन्न सक्छ। विशेष गरी अत्यधिक नुनको सेवनले पेटको क्यान्सर हुने सम्भावना उल्लेखनीय रूपमा बढाउँछ। नेपाल जस्ता देशमा धेरै मानिसहरू सुकुटी, अचार, अति नुनिलो खानपान, प्याकेज फुड आदिमा अत्यधिक निर्भर हुने गर्छन्। यी खानाहरूमा नुनको मात्रा अत्याधिक हुन्छ, जुन लामो समयसम्म नियमित रूपमा सेवन गर्दा पाचन प्रणालीमा क्षति पुर्याउँछ। नुनमा सोडियम हुन्छ, जुन शरीरको तरल सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। तर अत्यधिक नुनको सेवनले पेटको भित्तालाई जलन गराउँछ, जसले गर्दा पाचन प्रणालीमा सुजन तथा अल्सर जस्ता समस्या हुन सक्छ। यस्तो अवस्थाले पेटको कोशिकामा क्षति पुर्याउने र अन्ततः क्यान्सर निम्ताउने सम्भावना बढाउँछ। अध्ययनहरूले देखाएका छन् कि उच्च नुन सेवन गर्ने व्यक्तिहरूमा पेटको क्यान्सर कम हुने सम्भावना कम नुन सेवन गर्नेहरूमा भन्दा 2 देखि 3 गुणा बढी हुन्छ। जापान, कोरिया, चीन लगायतका मुलुकहरूमा जहाँ परम्परागत रूपमा नुनिलो आहार बढी लिइन्छ, त्यहाँ पेटको क्यान्सरको दर पनि उच्च देखिन्छ। पेटको क्यान्सरको सुरुवाती लक्षणहरूमा अपच, पेट दुख्ने, खाना नपच्ने, वाकवाकी लाग्ने, तौल घट्ने, पेट फुल्ने आदि लक्षण देखिन सक्छन्। तर यी लक्षणहरू सामान्य समस्या जस्तै देखिने भएकाले मानिसहरूले प्रारम्भिक रूपमा बेवास्ता गर्ने गर्छन्। त्यसैले चर्को नुनको प्रयोगलाई सीमित गर्नु अत्यन्त जरुरी छ। WHO ले दैनिक 5 ग्राम भन्दा बढी नुन नखान सल्लाह दिएको छ। घरमै पकाइएको खानामा नुनको मात्रालाई सन्तुलनमा राख्नुपर्छ। साथसाथै प्याकेज फुड, अचार, सुकुटी, चिप्स जस्ता अत्यधिक नुनयुक्त वस्तुको सेवन कम गर्नुपर्छ। नियमित स्वास्थ्य परीक्षण, सन्तुलित आहार र सचेत जीवनशैली अपनाएर मात्र हामी पेटको क्यान्सर जस्ता घातक रोगबाट जोगिन सक्छौँ। नुन स्वादका लागि हो, जोखिमका लागि होइन, सम्झनुहोस्।